इरानका दिवंगत सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको अन्तिम यात्रा शनिबार 4 जुलाईदेखि सुरु हुँदैछ र 9 जुलाईमा उनलाई दफन गरिनेछ। यो 6 दिनमा उनको शवयात्रा कैयौं शहरहरूमा निकालिँदैछ। यसका लागि जुन जुन शहरहरू चुनिएका छन् तिनीहरूले तेहरानको इस्लामिक गणराज्यको धार्मिक, राजनैतिक र वैचारिक आधारहरूलाई दर्शाउँछन्। तेहरानका अलावा कोम, कर्बाल, नजफ र मशहद शहर सियाहरूका बीच निकै मान्यतापूर्ण छ, जसलाई खास रूपमा खामेनीको अन्तिम यात्राका लागि चुनिएको हो। शनिबार तेहरानको ग्रान्ड मोसाल्लामा आम मानिसहरूका लागि उनको शव दर्शनका लागि राखिँदा दिवंगत नेतालाई इरानको सबैभन्दा महत्त्वपूर्ण स्थलमध्ये एकमा राखिएको हो। मसल्लाको महत्त्व जति धार्मिक छ त्यति नै राजनैतिक पनि छ, जहाँ आम मानिसका लागि दर्शनका लागि शव राखिँदा खामेनीको भूमिका धार्मिक नेता र धर्मगुरुहरूको शासनको आधारित राजनैतिक प्रणालीका प्रमुख दुवै रूपमा उजागर हुनेछ। तेहरानको सडकमा निकालिने उनको अन्तिम संस्कार र्याली देशको राजनैतिक केन्द्रबाट अन्तिम विदायको पनि प्रतीक हो। राजधानीमा राष्ट्रपति कार्यालय, संसद, न्यायपालिका, सैन्य मुख्यालय र राज्यका अधिकांश प्रमुख स्थानहरू रहेका छन्। यसै कारण यो र्याली शोकको सार्वजनिक अभिव्यक्ति र बदलावका क्रममा देशको नेतृत्व निरन्तरताको पनि संकेत हो। तेहरानपछि कोममा अली खामेनीको शवयात्रा निकालिनेछ। कोम शिया शिक्षाको केन्द्र हो। कोम शहर इरानको धार्मिक परिदृश्यमा खास स्थान हो। देशका सबैभन्दा प्रभावशाली धार्मिक शिक्षण संस्थाहरू सेमिनरीको घर भएका नाताले पनि यो शहर धर्मगुरुहरूको कैयौं पिँढीहरूलाई शिक्षित गरेको छ र इस्लामिक गणराज्यको विचारधारालाई आकार दिएको छ। कोममा खामेनीको शव राखिँदा वरिष्ठ धर्मगुरुहरू र सेमिनरीका विद्यार्थीहरूले उनको अन्तिम यात्रामा सहभागी हुने अवसर पाउनेछन्। यो शहरमा सियाहरूको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलहरूमध्ये एक फातिमा मासुमेहको मकबरा रहेको छ, जो आठौं सिया इमाम रजाकी बहिनी थिइन्। यस्तोमा कोम इरान र सियाहरूका लागि महत्त्वपूर्ण छ। अली खामेनीको शव इराक पनि लगिनेछ। इराकको कर्बला शहर सिया इस्लामको सबैभन्दा पवित्र शहरमध्ये एक हो। यहाँ इमाम हुसैनको मजार रहेको छ, जो तेस्रो सिया इमाम थिए। कर्बलामा उनको शव पुग्नु इरानका लागि कुर्बानी, दृढता र प्रतिरोधलाई अझ बलियो पार्ने विश्वास लिएको छ, जुन इमाम हुसैनको लेगेसीसँग गहिरो गरी जोडिएको छ। इराक स्थित नजफमा पनि अली खामेनीको शव लगिनेछ। त्यहाँ पहिला सिया इमाम अलीको मजार थियो। यो शहर विश्वमा सिया विद्वताको सबैभन्दा प्रतिष्ठित केन्द्रहरूमध्ये एक हो। नजफमा कार्यक्रम आयोजना गरिँदा इरानका सीमाहरूदेखि धेरै पर व्यापक सिया विश्वमा पनि खामेनीको स्थान र महत्त्वलाई झल्काउनेछ। अली खामेनीको शव यात्राको अन्तिम चरण मशहद हुनेछ। मशहदमा अली खामेनीलाई दफन गरिनेछ, जुन इरानको एक पवित्र शहर हो। जहाँ इमाम रजाको मजार छ, त्यहाँ हरेक वर्ष लाखौं श्रद्धालु पुग्ने गरेका छन्। अली खामेनीको जन्म मशहदमा भएको थियो। उनले आफ्नो सुरुवाती जीवनको धेरैजसो समय यहाँ बिताएका थिए। इरानको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलका रूपमा मशहदले यस्तो माहौल दिनेछ जसले दिवंगत नेताको स्मृतिलाई सिया इस्लामको सबैभन्दा सम्मानित स्थलहरूसँग जोड्नेछ। अली खामेनीको अन्तिम यात्रा त्यहाँ समाप्त हुनेछ, जहाँ धार्मिक निष्ठा, राष्ट्रिय पहिचान र खामेनीको आफ्नो जीवन कहानीको सङ्गम हुनेछ। यसबीच पिताको यस्तो भव्य शवयात्रा निस्किरहँदा यता उनको छोरा मोज्तबा खामेनी, जो हाल इरानका सर्वोच्च नेता पनि हुन्, उनको भने यसमा सहभागिता हुने नहुनेमा अझै टुङ्गो लागेको छैन। सम्भवतः उनी सहभागी हुने छैनन्, किनभने उनी अहिले पनि पूर्ण रूपमा स्वस्थ भइसकेका छैनन् भनिएको छ। साथै उनको सुरक्षाको पनि ठूलो चुनौती हुनेछ। इरानी कैयौं नेता तथा शीर्षहरूको हत्या यस्तै भिडभाड र मानिसहरूका बीच भएको विगत छ। यसैबीच इजरायलले मोज्तबाको पनि मृत्यु आफूहरूले तय गरिसकेको बताएको छ, जसले इरानलाई क्रुद्ध बनाएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले मोज्तबाको मृत्यु तय भइसकेको बयान दिएका छन्। उनले इरानीहरूलाई राम्रो व्यापारी भन्दै वार्तामा इरानले राम्रो बार्गेनिङ गरिरहेको तर उसलाई इजरायलले परमाणु हतियार बनाउने नदिने पनि दावी गरेका छन्। यसमा इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले इजरायल काट्सको बयानको कडा आलोचना गरेका छन्। अराघचीले चेतावनी दिँदै भने कि इरानी मानिसहरू वा नेतृत्व विरुद्ध कुनै पनि धम्कीको तत्काल र जोरदार जवाफ दिइनेछ। अराघचीले एक्स पोस्टमा भनेका छन्, इस्लामाबाद एमओयूको शर्तहरू निकै प्रष्ट छन् र हरेकले त्यसलाई सार्वजनिक रूपले हेर्न सक्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका तर्फबाट वाचा गरेका छन् कि तेल अबीवका आफ्ना सहयोगीहरूलाई नियन्त्रणमा राख्नेछन्, तर यदि उनी आफ्नो प्रमुख कुरामा अडिग रहँदैनन् भने त इरानले पनि उनीहरूलाई पाठ पढाउनेछ। यो विवाद यस्तो समयमा आएको हो जतिबेला अमेरिका र इरान बीच वार्ताको क्रम जारी छ।
कतारको राजधानी दोहामा बुधबार पनि अमेरिका र इरान बीच कतार र पाकिस्तानको मध्यस्थतामा अप्रत्यक्ष वार्ता भएको थियो, तर यो वार्ता ठोस सहमति बिना नै टुङ्गिएको छ।